एभ्रिवान, हाम्रो खेमराज सर भद्रपुरबाट आउनुभएको, उहाँको नसा चेपेको छ L4 L5मा, तर यति नराम्रो तालले चेपेको छ कि सरको खास नै गर्नुपर्ने भनेको अपरेसन हो। अनि अब सरले चाहिँ एकचोटि म इन्जेक्सन लगाएर ट्राई गरेर हेर्छु भन्नुभएको छ। अस्ति लगाएको दबाई दिएर अलिकति कम चाहिँ भएको छ। सो सरलाई विश्वास के लाग्यो भन्दाखेरि बाई इन्जेक्सनबाट भइहाल्छ कि भनेर उहाँले भन्नुभयो। सो त्यसले गर्दाखेरि मैले फोर्स गर्न मिलेन। सो सरलाई म इन्जेक्सन लगाउँछु, म उहाँको भिडियो पोस्ट गर्छु, उहाँको पोस्ट इन्जेक्सन कस्तो हुन्छ भनेर पोस्ट गर्छु। आज हाम्रो जीवन विकासमा हामीले लगभग 5-6वटा जति इन्जेक्सन लगाइसकेको छौँ नसा चेपेको। भनेपछि नसा चेपेको बिरामीहरू कति धेरै बढ्दै गइरहेको हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ इन्जेक्सन लगाउने भनेको ग्यारेन्टीका साथ निको हुन्छ भन्ने कुनै पनि डक्टरले भन्न सक्दैन र इन्जेक्सन लगाएर 100% निको हुन्छ नै भन्ने ग्यारेन्टी चाहिँ छैन है। सो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हरेक केसेसहरू डिफ्रेन्ट हुन्छ, कुनै के हुन्छ, कुनै के हुन्छ, कुनै इन्जेक्सन लगाउँदा राम्रो हुन्छ, कुनैलाई अपरेसन गर्नुपर्ने हुन्छ। सो केही कुराको ग्यारेन्टी छैन। त्यो बिरामीलाई लगाउनुभन्दा अगाडि सबै कुराहरू वेल एक्सप्लेन हुन्छ कि निको हुन पनि सक्छ, निको नहुन पनि सक्छ, सर्जरीमा जानुपर्ने हुन्छ। सो मैले हरेक केस अबदेखिबाट म नभएको केस पनि अपलोड गर्छु, भएको केस पनि अपलोड गर्छु, सो that बिरामीलाई छर्लङ्ग होस् कि के भइरहेछ भन्ने होस्। नभए के भएको हुन्छ भन्दाखेरि चाहिँ ठगेको जस्तो हुन्छ। म त्यो चाहिँ म चाहदिनँ। मेरो यो टिकटक बनाउनुको अर्थ के हो भन्दाखेरि बिरामीहरूले झुक्केर पनि गलत ठाउँ गलत उपचार नगरोस् भन्ने मात्रै हो। सो मेरो सिद्धान्त भनेको चाहिँ यति हो। सो अबदेखिबाट इन्जेक्सन लगाउँदाखेरिको रिजल्टहरू कस्तो हुन्छ, कुनै कुनै नभएको पनि हुन्छ, कुनै कुनै भएको पनि हुन्छ। सो इन केस कसैलाई केही प्रब्लम छ या इन्जेक्सन लगाउँदा या मलाई देखाउँदाखेरि केही प्रब्लम या केही कुरा चित्त बुझेन भने कमेन्टमा कमेन्ट गर्नुहोला अनि मलाई भन्नुहोला। म ट्राई गर्छु, भर्सकै मैले आफ्नो गल्तीहरू सुधारेर अगाडि बढ्ने कोसिस म गर्छु। तर बिरामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि trust number 1, number 2 patience, एकदमै पेसेन्स हुनुपर्छ, धैर्यता राख्नुपर्ने हुन्छ। रोग चाहिँ निको चाहिँ हुन्छ।